नमस्कार, कोरोना अपडेटको अर्को नयाँ अङ्कमा हार्दिक स्वागत छ। यति बेला विश्व कोरोना भाइरस अर्थात् कोभिड-19 को महामारीसँग जुधिरहेको छ। हामीले कोरोना अपडेटमा कोरोनाको पछिल्लो विश्व तथ्याङ्क, पछिल्लो विश्व असर र नेपालको परिवेशलाई जोडेर कार्यक्रम तयार पारिरहेका छौँ। हामी आज पनि कार्यक्रमको सुरुवातमा कोरोनाको पछिल्लो नेपालको अवस्थाबारे कुराकानी गर्दैछौँ। अस्ति शुक्रबारसम्म नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या जम्मा 16 थियो, तर शुक्रबार नै एकै दिन 14 जना नयाँ सङ्क्रमितहरू थपिए। शुक्रबार उदयपुरको एउटै मस्जिदमा लुकेर बसेको अवस्थामा भेटिएका 16 जनालाई टेस्ट गर्दा 12 जनामा कोरोना सङ्क्रमणको पुष्टि भएको थियो। तीमध्ये एकजना नेपाली र 11 जना भारतीय नागरिकहरू रहेको जनाइएको थियो। हाल उनीहरूलाई प्रदेश नम्बर 1 सरकारले निर्माण गरेको कोरोना विशेष अस्पतालमा राखिएको छ। त्यस्तै शुक्रबार नै चितवनका 2 जनामा पनि कोरोना सङ्क्रमण पुष्टि भएसँगै सङ्क्रमितको सङ्ख्या 30 पुगेको थियो। उदयपुरमा भेटिएका 12 जना सङ्क्रमितसँगै रहेका अरू 4 जनालाई भने मोरङको टाँडी स्थित क्वारेन्टाइनमा राखिएको छ। त्यस्तै शनिबार मात्रै उदयपुरको त्रियुगा नगरपालिका भुल्केमा रहेको एउटा मस्जिदमा फेरि अर्को एकजना सङ्क्रमित फेला परेका छन्। यससँगै नेपालको पछिल्लो कोरोना सङ्क्रमितको तथ्याङ्क 31 पुगेको छ भने नेपालमा सङ्क्रमित भएका मध्ये 3 जना हालसम्म निको भइसकेका छन्। अहिले 28 जना उपचाररत छन्। त्यस्तै सुनसरी र मोरङमा 91 जना भारतीय र पाकिस्तानी नागरिकहरू भेटिएको छ। ती केही लकडाउनभन्दा पहिले नै आएको बताइएको छ, तर तीमध्ये केही लकडाउन पछि आएको हुन सक्ने प्रबल सम्भावना रहेको छ। हाल उनीहरूलाई क्वारेन्टाइनमा राखिएको छ। केही दिन अगाडि केही भारतीय मिडियाहरूले नेपालले भारतमा कोरोना फैलाउन षड्यन्त्र गरिरहेका तथ्यहीन समाचारहरू सम्प्रेषण गरेका थिए। तर अहिले हेर्दा यस्तो शङ्का लाग्छ कि भारतीय नागरिकहरू नेपालमा कोरोना फैलाउने षड्यन्त्रमा छन्। विशेष गरी गत मार्चको 1 देखि 15 तारिखमा भारतको दिल्ली स्थित निजामुद्दिनमा तब्लिगी जमात भन्ने एउटा मुस्लिम सङ्गठनको भेला आयोजना भएको थियो। सो भेलामा भारतका विभिन्न राज्य तथा भारत बाहेक अन्य देशका गरी 8000 भन्दा बढी मुसलमानहरूको संलग्नता रहेको थियो, जहाँ केही नेपाली मुस्लिम नागरिकहरू पनि संलग्न रहेका थिए। भारतीय सञ्चार माध्यमहरूका अनुसार भारतमा कोरोनाको तीव्र सङ्क्रमण बढ्नुमा तब्लिगी जमातको भेलामा सहभागी भएका व्यक्तिहरूको लापरवाही र उनीहरू लुक्ने, भाग्ने र स्वास्थ्य परीक्षण गर्न उपस्थित नहुने प्रवृत्ति ठूलो रूपमा जिम्मेवार रहेको छ। हामी यहाँनिर कुनै धार्मिक वा साम्प्रदायिक कुरा गरिरहेका छैनौँ। यो समयमा कुनै मन्दिर, मस्जिद वा चर्चको कुरा यदि गरिन्छ भने त्यो धार्मिकताका लागि गरिएको पक्कै होइन। धर्म व्यक्तिको आफ्नो अधिकार हो। धार्मिक विषयमा हरेक देशका छुट्टा छुट्टै व्यवस्था रहेका हुन्छन्। नेपाल धर्मनिरपेक्ष देश हो। यहाँ पनि नागरिकलाई आफ्नो इच्छा अनुसारको धार्मिक आस्था राख्ने पूर्ण स्वतन्त्रता छ। त्यो स्वतन्त्रता संविधानले नै व्यवस्था गरेको छ। तर यस्तो समयमा कुनै धार्मिक समूहले लापरवाही गर्दछ भने त्यो कुनै पनि हालतमा, कुनै पनि आधारमा धार्मिक मुद्दा हुन सक्दैन। भारत हाम्रो मित्र राष्ट्र हो। बेला बेलामा भारतले नेपालको राजनीति लगायत विभिन्न क्षेत्रमा गर्ने गलत हस्तक्षेपलाई समेत सहँदै नेपालले उस्तै मैत्रीपूर्ण भावको व्यवहार गरिरहेको छ। यस्तो विषम परिस्थितिमा भारतमा महामारी फैलनु भनेको नेपाल पनि उत्तिकै खतरामा पर्नु हो। खुला सीमा भएका कारणले धेरै नेपालीहरू रोजगारीका क्रममा भारतमा रहेका छन्। त्यस्तै धेरै भारतीयहरू पनि नेपालमा विभिन्न रोजगारीको क्रममा रहेका छन्। यदि कुनै पनि देशका नागरिकले यस्तो अवस्थामा सावधानी अपनाउँदैनन् भने त्यो आपत्तिजनक कुरा हो। तर कुनै व्यक्तिले सामान्य अवस्थामा गरेको व्यवहारलाई आधार बनाएर सिङ्गो देशलाई नै आरोप लगाउनु बडो निन्दनीय कुरा हो। नेपाल विरुद्ध सम्प्रेषण भएका यस्ता खाले तथ्यहीन समाचारहरू निकै आपत्तिजनक छन्। यसैबीच कोरोनाको सङ्क्रमण बढ्न थालेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अत्यावश्यक बाहेकका अन्य आवतजावत पूर्ण रूपमा बन्द गर्न निर्देशन दिनुभएको थियो र मानिसहरू जहाँ छन् त्यहीँ रोक्न र खान बस्नको व्यवस्था गर्ने निर्देशन दिनुभएको थियो। प्रधानमन्त्रीको निर्देशन लगत्तै गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालय नक्साललाई शुक्रबार सर्वसाधारणको आवत जावत पूर्ण रूपमा रोक्न निर्देशन दिएको थियो। हामीले हिजोको अङ्कमा प्रधानमन्त्रीको निर्देशनपछि आवत जावत रोकिएको बताएका थियौँ, तर कार्यक्रम तयार भइसकेपछिको रिपोर्टिङमा जाँदा फेरि हामीले उस्तै अवस्था भेट्यौँ, फेरि त्यस्तै खालको अव्यवस्थित आवत जावत भइरहेको अवस्था भेट्यौँ। खास गरी रूपन्देहीको देवदहमा 11 जनाको भारतीय नागरिकहरूको समूह हिजो आइपुगेको थियो। उनीहरू स्याङ्जाको गल्याङमा काम गर्ने बताएका थिए र भारतको उत्तर प्रदेश जाँदै थिए। त्यस्तै काठमाडौँ तथा देशका अन्य विभिन्न ठाउँबाट हिँडेका मानिसहरूलाई ट्रकमा राखेर गन्तव्यतर्फ हिँडाइएको पनि भेटिएको थियो। हिजो मात्रै रूपन्देहीको देवदह हुँदै करिब 150 मानिसहरू पश्चिमतर्फ गएको देवदह प्रहरी चौकीका इन्चार्ज प्रहरी निरीक्षक दीपक महतले हामीलाई जानकारी गराउनु भएको छ। त्यस्तै आज मात्रै पनि रूपन्देहीको देवदहमा ट्रकमा सवार यात्रुहरू आइपुगेका छन्। त्यो सङ्ख्या 100 भन्दा बढी पुगिसकेको छ। हामीले यो कार्यक्रम तयार गर्दासम्म उनीहरूले लकडाउनको त पालना गरेका छैनन्, अझ यसरी अव्यवस्थित तरिकाले यात्रा गर्दा सामाजिक दूरी पनि कायम भएको छैन, जुन सम्भव पनि छैन। केन्द्र सरकारको निर्देशन भइसक्दा पनि, अझै भनौँ देशको प्रधानमन्त्रीको निर्देशन हुँदा पनि किन यो आवतजावत रोकिएको छैन? यो बडो ठुलो प्रश्न हो। सरकार लकडाउनको पूर्ण पालना गराउनमा चुकेको हो या केन्द्र, प्रदेश र स्थानीय तहको समन्वयमा समस्या छ? यी मजदुरहरूले काम गर्ने ठाउँका स्थानीय तहहरूले किन यिनीहरूको व्यवस्थापन गर्न सकेका छैनन्? किन यिनीहरू खुलेआम हिँडिरहेका छन्? के यिनीहरू सङ्क्रमित हुनु भनेको यिनीहरू मात्र सङ्क्रमित हुनु हो? यसमा देशको सरकार किन जिम्मेवार भएको छैन? प्रधानमन्त्री तथा गृह मन्त्रालयको निर्देशनको पनि पालना नहुने अवस्थामा रहेको यो देशको राज्य संयन्त्रमा प्रश्न चिन्ह लाग्छ कि लाग्दैन? हामीले यसो भनिरहँदा सरकारको विरोध गरेको पक्कै होइन, तर सरकारको बोलाइ र गराइमा देखिएको भेदबारे प्रश्न उठाउन खोजेको भने पक्कै पनि हो। अझ यस्ता यात्रुहरूलाई एउटा स्थानीय तहले आफ्नो क्षेत्र पार गराएर अर्को स्थानीय तहसम्म पुर्याउने, त्यहाँबाट फेरि अर्को स्थानीय तहसम्म पुर्याउने खालको कार्य भएको पाइएको छ। यसरी आएका यात्रुहरूका अनुसार अधिकांशलाई नारायणगढबाट प्रहरीले ट्रकमा राखेर पठाउने व्यवस्थापन मिलाएको यी यात्रुहरू बताउँछन्। हेरौँ यात्रुहरूको यो दृश्य।
9जना।
9जना हुनुहुन्छ। कहाँबाट आउनुभयो? काठमाडौँदेखि। कहिले हिँड्नुभएको? अस्ति। अनि गाडीमा आउनुभएको छ कि पैदल पनि हिँड्नु भएको छ? गाडीमा पनि आउनुभएको छ। स्थानीय तहहरूले त्यहाँ कहीँ प्रहरीहरूले रोकेका छैनन्?
त्यस्तो त खासै रोकेको छैन।
हिँड्न दिइरहेछन् तपाईँहरूलाई?
सोध्नु हुनुहुन्छ दिइराख्नु।
कहाँ हो हजुरहरू जाने?
कैलाली।
कैलाली जाने। काठमाडौँमा के गर्नु?
लेबर काम गर्थेँ, एक महिना भइसक्यो त्यस्तै बसेको, अहिले 26 दिन त्यस्तै बसेँ।
कतिजना हुनुहुन्छ अरे सबै?
सबैजना यहाँनिर 9जना छ।
कतिजना?
9जना।
9जना हुनुहुन्छ तपाईँहरूको ग्रुपमा।
हजुर।
यता बर्दघाटतिर, सुनौलतिर, चितवनतिर कहीँ रोकेन?
नै रोकेन।
केही पनि प्रहरीहरूले कसैले रोकेका छैनन्?
नै
यहाँ मात्रै हो रोकेको?
यहाँ मात्रै रोक्यो।
यो गाडीमा चाहिँ कहाँबाट आउनुभयो? कसले यो गाडी कसरी व्यवस्थापन भयो? कसले? प्रहरीले हो? कहाँ जाँदै हुनुहुन्छ हजुरहरू? जुम्ला। काठमाडौँबाट? ललितपुर? ललितपुर।
हजुर,
अनि हिँडेको कहाँ हो?
हिँडेको सल्यान।
सल्यान। के गर्नुहुन्छ काठमाडौँ तपाईँहरू सबै?
इँटा भट्टीमा काम गर्थ्यौँ।
अनि कहिले हिँड्नु भएको?
हामी हिँडेको हिजो।
अनि यस्तो जोखिमको बेलामा त्यहाँ बस्ने व्यवस्थापन भएन? इँटाभट्टाको साहुहरूले व्यवस्थापन गर्नु भएन?
त्यहाँ अब समस्या भयो सर, अब धेरै के गर्नु।
यो बेलामा हिँड्दा त जोखिम हुन्छ नि, थाहा छ नि तपाईँहरूलाई होइन?
हजुर, अब थाहा थियो तर के गर्नु, अब भोकभोकै मर्नुभन्दा त अब त्यही भएर जसरी।
त्यहाँ राहतको केही साहुहरू मार्फत त्यहाँको स्थानीय निकायहरूले तपाईँहरूलाई राहत उपलब्ध गराएनन्?
रातहरू त अब थाहै नै भएन हामीलाई।
थाहै भएन।
हजुर, त्यहाँदेखि अब साउ पनि नआउने, त्यहाँदेखि हिँड्यो।
अनि कसरी आउनु भएको छ? यो ट्रकमा चाहिँ कहाँबाट आउनुभयो, चढ्नुभयो?
यो ट्रकमा उहाँ तपाईँको
चितवनबाट प्रहरीले?
चितवनबाट उहाँ सरहरूले, हजुर,
अनि त्यहाँसम्म
उहाँहरूले भन्नुभएको बुटवलसम्म, बुटवलदेखि अनि उता
बुटवलबाट फेरि अर्को व्यवस्था हुन्छ भन्ने छ?
हजुर, त्यही भन्नुभएको।
सबै सल्यानकै हुनुहुन्छ तपाईँहरू?
हजुर।
कतिजना हुनुहुन्छ?
हामीहरू 6 जना थियौँ अब।
6जना मात्रै? अनि यहाँ त धेरै हुनुहुन्छ त।
अघि नै भेट भएको।
ए फेरि बाटोमा भेट भयो। 14जना हुनुहुन्छ। कहाँ काठमाडौँबाट हो?
हजुर।
कति दिन भयो हिँडेको?
2 दिन।
2 दिन भयो। के गर्नुहुन्छ त्यहाँ चाहिँ?
त्यही बिल्डिङको काम।
अनि हजुरहरू ठेकदार मार्फत हो?
होइन, कम्पनीमा थियौँ।
अनि कम्पनीले केही व्यवस्थापन गरेन? यस्तो बेलामा त हिँड्नु झन् जोखिम हुन्छ नि त। त्यहाँ राहतहरू पाइयो कि पाइएन? किन हिँड्नुभयो तपाईँहरू?
पाएको थियौँ राहत त।
अनि किन हिँड्नुभयो त? यो बेलामा हिँड्नु त झन् जोखिम छ नि, थाहा छैन तपाईँहरूलाई? त्यहाँ रोकेन नि त्यहाँको स्थानीय तहले काठमाडौँमा रोकेन तपाईँहरूलाई हिँड्दाखेरि? हिँड्न दिइरहेछ?
दिइरहेको छ, त्यही भएर त यहाँ पुग्यो।
यदि यो खालको आवतजावत अब पनि नरोकिने हो भने यसले कोरोना विरुद्धको लडाइँलाई निकै अप्ठ्यारोमा पार्ने पक्का छ। त्यसैले यो लडाइँमा यो खालको आवतजावत, यो खालको लकडाउनको उल्लङ्घनलाई रोक्नको लागि महत्त्वपूर्ण भूमिका तिनै तहका सरकारहरूले खेल्नु जरुरी छ। सन् 2019 डिसेम्बर अन्त्यतिर चीनको वुहानबाट सुरु भएको यो भाइरसले विश्वभर अहिले महामारी फैलाइरहेको छ र यो क्रम तीव्र रूपमा बढिरहेको छ। विश्वका अरबौं मानिसहरू आफ्नो घरमा बन्द भएर बस्नु परेको छ। हिजोका दिनमा आम लाग्ने लगभग सबैजसो क्षेत्रका कार्यहरू बन्द भएका छन्। कोरोनाको महामारीसँगै विश्वभरका मानिसहरूका दैनिक व्यवहारहरू पूर्णतया फेरिएका छन्। कोरोना महामारीसँगै हिजो आम रूपमा हुने प्रत्यक्ष बैठकहरू, पत्रकार सम्मेलनहरू, विभिन्न साहित्यिक तथा अन्य कार्यक्रमहरू, सञ्चार क्षेत्रमा हुने अन्तर्वार्ताका कार्यक्रमहरू जस्ता धेरै कार्यहरू अनलाइन हुन थालेका छन्। विश्वका धेरै देशका सरकारहरूकै विभिन्न प्रायोजनका लागि हुने महत्त्वपूर्ण बैठकहरू समेत अनलाइनमा हुन थालेका छन्। नेपालमै पनि सरकारका विभिन्न बैठकहरू, टेलिभिजन तथा रेडियो कार्यक्रमहरू, साहित्यिक रचना वाचनका श्रृङ्खलाहरू अनलाइनमा भइरहेको हामीले पाएका छौँ। विभिन्न खाले अध्ययन अध्यापनका कार्यहरू पनि अनलाइनमा हुन थालेका छन्। रूपन्देहीको देवदहमा रहेको न्यू लुम्बिनी इङ्ग्लिस बोर्डिङ स्कुलले पनि पछिल्लो समयमा अनलाइन अध्यापन सुरु गरेको छ। स्कुलका प्रधान अध्यापक विनोद थापा मगरका अनुसार एसईको तयारीमा रहेका विद्यार्थीहरूलाई बिहान र साँझको समयमा अनलाइन कक्षाहरू सञ्चालन गरिएको छ। कोरोना महामारीको यो विषम समयमा मान्छेहरू मान्छेसँग नै भेट्न डराउनु पर्ने अवस्था सिर्जना भएको छ। आम रूपमा गरिँदै आएका लगभग सबैजसो कार्यहरू गर्न असम्भव भएको छ। आगामी दिनमा हामीले हिजो गरेका जस्ता व्यवहारहरू सायद पूर्ण रूपमा बन्द गर्नुपर्ने अवस्था नआउला भन्न सकिने अवस्था छैन। कोरोनाको महामारीले विश्व अर्थतन्त्रमा पनि निकै ठूलो असर पारिरहेको छ। जानकारहरूका अनुसार विश्वका निकै विकसितदेखि विकासशील राष्ट्रहरू, ती हरेक राष्ट्रहरूको अर्थव्यवस्था डामाडोल हुने अवस्थामा पुग्ने खतरा छ। कोरोनाको असर सकिएपछि पनि यसले निम्त्याएको अर्थव्यवस्थाको असर निकै लामो समयसम्म रहने अनुमानहरूको प्रक्षेपण भइरहेको छ। कोरोनाले विश्वको तीव्र विकासमा पूर्ण विराम लगाउने सङ्केत मात्रै देखिएको छैन, यसले मानव विकासलाई नै धेरै पछाडि धकेल्ने सङ्केत पनि देखिएको छ। सन् 2019 डिसेम्बर अन्त्यतिर चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस अर्थात् कोभिड-19ले यो कार्यक्रम तयार पार्दासम्म विश्वका लगभग 23,33,000 भन्दा बढीलाई सङ्क्रमित तुल्याइसकेको छ भने 1,60,800 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। हामीले भनिरहेका छौँ, कोरोना भाइरसको विश्व महामारीको तथ्याङ्क हेरिरहँदा हामीले निकै ध्यान दिएर हेर्नुपर्ने अर्को तथ्याङ्क हो यसको सङ्क्रमणबाट निको भएका मानिसहरूको सङ्ख्या, जुन निकै धेरै रहेको छ। हालसम्म विश्वभर लगभग 6,00,300 भन्दा बढी मानिसहरू पूर्णतया निको भएका छन्। यो महत्त्वपूर्ण तथ्याङ्क हो।
खास गरी कुनै पनि रोग वा यस्ता महामारीबाट हाम्रो मानसिकतामा निकै ठूलो नकारात्मक असर परिरहेको हुन्छ। त्यो असरबाट मुक्ति पाएर त्यससँग लड्नको लागि सम्बन्धित डरभित्रको सकारात्मक पक्ष हेर्नु अत्यावश्यक हुन्छ। कोरोनासँग लड्नको लागि सबैभन्दा ठूलो ओखती भनेको लकडाउनको पालना हो, तर त्यो पालना सफल हुनको लागि आत्मबल अत्यावश्यक हुन्छ र त्यो आत्मबल बढाइरहनको लागि कोरोनाबाट सङ्क्रमित भएर निको भएकाहरूको तथ्याङ्क बडो महत्त्वपूर्ण हुन्छ। यो कार्यक्रम तयार पार्दासम्म हामीले पटक पटक यो कार्यक्रम तयार पार्दासम्म भन्ने वाक्य यसर्थ उल्लेख गरिरहेका छौँ कि कोरोनाको विश्व असर घन्टा घन्टामा बढिरहेको हुन्छ, त्यो तथ्याङ्क घन्टा घन्टामा बढिरहेको छ र कार्यक्रम निर्माण र प्रसारण बीचको अवधिमा पनि केही तथ्याङ्क फरक पर्न सक्छ। त्यसकारण आम दर्शकमा कुनै दुविधा नहोस् भन्नको लागि हामीले यो दोहोऱ्याइरहेका हुन्छौँ। कोरोना भाइरसले विश्वको शक्तिशाली देश अमेरिकामा हालसम्म 7,39,000 भन्दा बढी मानिस सङ्क्रमित भइसकेका छन् भने 39,000 भन्दा बढीको मृत्यु भएको छ। त्यस्तै अमेरिकामा निको हुनेहरूको सङ्ख्या पनि उल्लेख्य रहेको छ, त्यो 68,000 भन्दा माथि छ। त्यस्तै स्पेनमा 1,94,400 भन्दा बढी सङ्क्रमित छन् भने 20,600 बढीले ज्यान गुमाइसकेका छन् र लगभग 75,000 निको पनि भइसकेका छन्। इटालीमा लगभग 1,76,000 सङ्क्रमित छन्, त्यहाँ लगभग 23,200 भन्दा बढीको मृत्यु भइसकेको छ भने 45,000 भन्दा बढी निको पनि भइसकेका छन्। त्यस्तै फ्रान्समा 1,51,700 भन्दा बढी सङ्क्रमित रहेका छन्। हालसम्म 19,300 भन्दा बढीको मृत्यु भइसकेको छ भने 36,000 निको पनि भइसकेका छन्। त्यस्तै जर्मनीमा लगभग 1,43,700 भन्दा बढी सङ्क्रमित पुगेका छन्। हालसम्म 4,500 भन्दा बढीले ज्यान गुमाएका छन् र 88,000 भन्दा बढी निको भइसकेका छन्। युकेमा लगभग 1,14,200 भन्दा बढी सङ्क्रमित पुगेका छन् भने 15,400 बढीको मृत्यु भएको छ। कोरोना भाइरसको महामारी सुरु भएको चीनमा एक चरण कोरोना महामारी नियन्त्रणमा आयो र पछिल्ला दिनहरूमा फेरि दैनिक केही सङ्ख्यामा यसको सङ्क्रमण देखिन थालेको छ। हालसम्म चीनमा 82,700 भन्दा बढी सङ्क्रमित पुगेका छन्, जसमा 4,600 भन्दा बढीको मृत्यु भएको छ भने 77,000 भन्दा बढी निको पनि भएका छन्। त्यस्तै Netherland, Belgium, Canada, Portugal, Switzerland जस्ता विकसित देशहरूमा पनि कोरोनाको सङ्क्रमण निकै हजारको सङ्ख्यामा रहेको छ। यी देशहरूमा न्यूनतम 1,000 भन्दा बढीले ज्यान गुमाएका छन्। त्यस्तै हाम्रो छिमेकी राष्ट्र भारतमा हालसम्म 16,350 भन्दा बढी सङ्क्रमित भइसकेका छन्। 520 भन्दा बढीको ज्यान गएको छ भने लगभग 2,400 भन्दा बढी यसबाट निको भएका छन्। यसको सङ्क्रमणबाट धेरै मान्छेहरू पूर्णतया निको भएर घर फर्किसकेका छन्। यो तथ्याङ्क निकै महत्त्वपूर्ण तथ्याङ्क हो जुन हामीले पटक पटक दोहोऱ्याइरहेका छौँ। हामीले कोरोनाको विश्व तथ्याङ्क प्रस्तुत गरिरहँदा विशेष गरी बढी महामारी फैलिएका देशहरूका तथ्याङ्कहरू मात्र समेटेका छौँ। कोरोना महामारीको तथ्याङ्कमा उत्तर अमेरिकामा अमेरिका अग्रपङ्क्तिमा रहेको छ, त्यस्तै युरोपमा स्पेन अग्रपङ्क्तिमा रहेको छ, त्यस्तै एसियामा चीन अगाडि रहेको छ भने दक्षिण अमेरिका र अफ्रिकामा क्रमशः ब्राजिल र दक्षिण अफ्रिका रहेका छन्। मानवले सूचना प्रविधि, आणविक हात हतियार, जीवनको आयाम समग्रमा विज्ञान प्रविधिको यति भीमकाय विकास गरेको यो अवस्थामा पनि कोरोना विरुद्ध प्रयोग गर्ने कुनै औषधि हालसम्म पत्ता लागेको छैन। दिनानुदिन कोरोनाले विश्वलाई आक्रान्त पारिरहेको छ, यसको महामारी बढिरहेको छ। कोरोनासँगको लडाइँमा हामीलाई हालसम्म मानवद्वारा निर्माण भएका कुनै हतियारले साथ दिँदैनन्। हामी घरमै बस्नु, लकडाउनको पूर्ण पालना गर्नु नै यसको औषधि हो। अत्यावश्यक अवस्थामा बाहेक घर बाहिर निस्कनु भनेको कोरोनाको सङ्क्रमणलाई निमन्त्रणा दिनु हो। यसले हामीलाई कुनै पद प्रतिष्ठाको आधारमा चिन्नेवाला छैन र यसलाई हामीले न देख्न सक्छौँ न चिन्न सक्छौँ। कोरोनाको व्यवहारमा मानव निर्मित पद प्रतिष्ठा, मान मर्यादाका कुनै घेराहरूले फरक पार्दैनन्। यसले प्रकृतिवत समान व्यवहार गर्छ। कोरोनाले सबैको लागि उस्तै व्यवहार गर्दछ। त्यसैले यो महामारीबाट बच्नको लागि सामाजिक दूरी अर्थात् लकडाउनको पूर्ण पालना गर्नु अत्यावश्यक रहेको छ। नेपालको अर्थतन्त्रमा वैदेशिक रोजगारको ठूलो महत्त्व रहेको छ। त्यसबाट आउने रेमिट्यान्सको ठूलो भाग रहेको छ। नेपालका लाखौँ मानिसहरू अमेरिका, युरोप तथा विभिन्न खाडी मुलुकहरूमा रहेका छन्। कोरोना महामारी बढेसँगै अध्ययन तथा वैदेशिक रोजगारीका लागि विभिन्न देशमा रहेका नेपाली तथा नेपालमा रहेका तिनका आफन्त तथा परिवारमा त्रासको अवस्था पनि सिर्जना भएको छ। हालसम्म कोरोनाको सङ्क्रमणले 28 जना गैर आवासीय नेपालीहरूको मृत्यु भएको जनाइएको छ। कोभिड-19 उच्च स्तरीय समिति स्वास्थ्य उपसमितिले सङ्कलन गरेको तथ्याङ्क अनुसार बेलायतमा 17, अमेरिकामा 8, संयुक्त अरब इमिरेट्समा 2 र आयरल्यान्डमा 1 जनाको निधन भएको छ। त्यस्तै विदेशमा रहेका 1000 भन्दा बढी नेपाली सङ्क्रमित रहेको जनाइएको छ, जसमध्ये अमेरिकामा लगभग 700, बेलायतमा 200, युएईमा 71, आयरल्यान्डमा र पोर्चुगलमा 22-22 जना, कुवेतमा 21, अस्ट्रेलियामा 11 जना, स्पेनमा 10 जना, स्विजरल्यान्डमा 5 जना, जर्मनी, बेल्जियम र साउदी अरबमा 4-4 जना, क्यानाडा र मलेसियामा 3-3 जना, माल्टामा 2 जना, फ्रान्स, जापान र म्यानमार तथा हङकङमा 1-1 जना सङ्क्रमित रहेको जनाइएको छ। कोरोना महामारी बढेसँगै अध्ययन तथा वैदेशिक रोजगारीका लागि विभिन्न देशमा रहेका नेपाली तथा नेपालमा रहेका तिनका परिवार र आफन्तजनमा त्रास बढेको छ, जुन सामान्य कुरा हो। त्रास बढ्नु अस्वाभाविक छैन, यो स्वाभाविक नै कुरा हो। तर यस्तो अवस्थामा त्रसित हुनुभन्दा पनि हामीले धैर्यले काम लिनुपर्छ र यसबाट बच्ने उपायहरूको पूर्णतया पालना गर्नुपर्दछ। यस्तो सङ्कटको बेलामा अस्पतालमा खटिने स्वास्थ्यकर्मीहरू, सुरक्षाका लागि खटिने विभिन्न तहका सुरक्षाकर्मीहरू, औषधि, खाद्यान्न लगायतका सामग्रीहरू ओसार पसारमा खटिनेहरू तथा अत्यावश्यक प्रयोजनका लागि बाहिर निस्कनेहरू, साथै मिडियाकर्मीहरू विशेष सङ्क्रमणको उच्च जोखिममा हुन्छन्, कोरोना सङ्क्रमणको उच्च जोखिममा हुन्छन्। यी क्षेत्रका मानिसहरूले कोरोना सङ्क्रमणबाट बच्नको लागि विशेष रूपमा सावधानी अपनाउनु पर्ने हुन्छ। नेपालसँग खुला सिमाना जोडिएको दक्षिणको छिमेकी देश भारतमा यसको असर दिनानुदिन बढिरहेको छ। हामीले भर्खरै पनि त्यसको तथ्याङ्क प्रस्तुत गऱ्यौँ। भारतमा हालसम्म 16,350 भन्दा बढी सङ्क्रमित रहेका छन्, 520 भन्दा बढीको ज्यान गइसकेको छ भने लगभग 2400 भन्दा बढी यसबाट मुक्ति पनि पाइसकेका छन्। भारतसँगको खुला सिमानाका कारणले पनि भारतमा फैलिएको महामारी नेपालमा फैलिने सम्भावना प्रबल रहेको छ। यस्तो बेलामा सीमा सुरक्षा नीतिमा विशेष कडाइ गरिनु जरुरी हुन्छ। नेपालले कडाइ गरिरहेकै छ, तर पनि केही मानिसहरू लकडाउनपछि पनि लुकीछिपी नेपाल छिरेको अवस्था पनि रहेको छ। त्यसतर्फ विशेष ध्यान पुर्याउनु पर्ने रहेको छ। कोरोनाको महामारीसँग लड्नको लागि संसारभर आपतकालीन कोषहरू निर्माण भइरहेका छन्। नेपालमा पनि विभिन्न तहमा त्यस्ता आपतकालीन कोषहरू निर्माण भइरहेका छन्। देवदह नगरपालिकाको कुरा गर्दा देवदह नगरपालिकाका प्रमुख हिराबहादुर खत्रीका अनुसार देवदह नगरपालिकाले पनि 1 करोड रुपियाँको आपतकालीन कोष निर्माण गरिसकेको छ, जसमा सम्पूर्ण जनप्रतिनिधिहरूको एक महिना बराबरको पारिश्रमिक रकम सहयोग गरिएको छ। त्यस्तै विभिन्न शीर्षकका बजेटहरूलाई रकमान्तर गरी त्यस कोषमा राखिएको छ। त्यस्तै कोषमा विभिन्न उद्योगी, व्यवसायी, सङ्घ संस्था, राजनैतिक दल, नगरपालिकाका कर्मचारीहरू तथा व्यक्तिगत तौरबाट पनि लगभग 18-19 लाखभन्दा बढी जम्मा भइसकेको छ। यदि तपाईँ पनि यथाशक्य सहयोग गर्न चाहनुहुन्छ भने तपाईँको टेलिभिजन स्क्रिनमा देखाइएको बैङ्क खातामा सहयोग रकम प्रदान गर्न सक्नुहुन्छ, जसको लागि एनआइसी एसिया बैङ्कको देवदह नगरपालिका कार्यालयसँगै रहेको शाखाको खाता नम्बर 015 CA 50512766003मा देवदह नगरपालिका नगर कार्यपालिकाको कार्यालय विपद व्यवस्थापन कोषको नाममा रकम जम्मा गर्न सक्नुहुन्छ। पहिलो चरणको राहत वितरण सम्पन्न भएर दोस्रो चरणको राहत वितरण पनि सुरु भएको छ र हामीले नगरपालिकाको वडा नम्बर 1 र 2 को संयुक्त वडा कार्यालयका सचिवसँग त्यसबारेमा जानकारी पनि लिएका छौँ।
वडा नम्बर 1 अन्तर्गत पहिलो चरणमा 140 जनालाई हामीले बाँड्यौँ र त्यस्तै गरी वडा नम्बर 2 अन्तर्गत 110 जनालाई र अहिले दोस्रो चरण अन्तर्गत वडा नम्बर 1मा 270 जना पहिलो चरणको लागि लिएर ती विपन्न वर्ग, अनि वडा नम्बर 2 को लागि चाहिँ अहिले 242, 244 जनालाई ती पहिलाको चरणको लिएर 244 जनालाई हामीले बाँडिएको छ। अनि त्यो क्रम चलिरहेको छ।
बाँडेर सकिसक्यो दोस्रो चरण कि क्रममा हुनुहुन्छ?
हामी बाँड्ने क्रममै छौँ अझै, आज लगभग 11 बजीसम्म सक्ने भन्ने कुरा छ।
यो पहिलो चरणबाट दोस्रो चरणमा आउँदा किन यस्तो डबल जस्तै सङ्ख्या बढ्यो?
अब पहिलो चरणमा के हो भन्दाखेरि पहिलो चरणमा ठ्याक्कै डाइरेक्ट नगरपालिकाले हामीलाई सामग्री पठाइदियो के अरे, त्यसमा त्यो खासै एउटा मापदण्ड यही हो भन्ने कुरा मापदण्ड पनि थिएन।
हतार हतार भयो त्यो बेलामा,
एकदम हतार हतार भयो, चाहिँ निर्णय एकदम बाँड्नै पर्ने स्थिति आयो। पछिखेरि सामान्य प्रशासन मन्त्रालयको 19 गतेको परिपत्र अनुसार त्यहाँ मापदण्ड आइदियो। त्यो मापदण्ड अनुसार अब चाहिँ त्यो मापदण्डमा टेकेर कुरा हेर्दाखेरि लगभग लगभग वडा नम्बर 1मा, वडा नम्बर 2मा त्यसको दोब्बरै हाराहारीमा देखा पर्यो। विपन्न वर्गहरू, सङ्गठित कर्मचारी, तपाईँको चाहिँ असङ्गठनमा काम गर्ने जति पनि जुन श्रमिकहरू छन् त्यो हेर्दाखेरि सङ्ख्या बढ्न गएको हो।
त्यस्तै देवदह नगरपालिकाले देवदह नगरपालिका वडा नम्बर 7 मा रहेको देवदह आदर्श बहुमुखी क्याम्पसमा 25 शैय्याको अस्थायी कोरोना क्वारेन्टाइन केन्द्र निर्माण गरी सञ्चालन गरिरहेको छ, जहाँ हालसम्म भारतबाट आएका 3 जना, नेपालकै लमजुङमा कामको सिलसिलामा रही फर्किएका 4 जना र काठमाडौँबाट आएका 1 जना गरी कुल 8 जनालाई क्वारेन्टाइनमा राखिएको छ र तिनमा हालसम्म कोरोनाको कुनै लक्षण नदेखिएको देवदह नगरपालिकाका जनस्वास्थ्य अधिकृत काशीनाथ बन्जाडेले हामीलाई जानकारी गराउनु भएको छ। हामीलाई केही सर्वसाधारणहरूले देवदहमा कोरोना देखिएको हल्ला सुनेको भन्दै प्रश्न पनि गर्नुभएको थियो। यहाँनिर हामीले के बुझ्नुपर्छ भने क्वारेन्टाइनमा सङ्क्रमित भएर राख्ने होइन, सङ्क्रमित भइसकेपछि उपचारमा लगिन्छ। क्वारेन्टाइनमा राख्नु भनेको अन्यत्रबाट आउँदा यदि सङ्क्रमित भएको भए त्यो सङ्क्रमण अरूलाई नसरोस् भनेर सावधानी अपनाइनु हो र देवदहको क्वारेन्टाइनमा पनि यस्तै सावधानीको लागि यो क्वारेन्टाइन सञ्चालन गरिएको हो। यस्तै सावधानीको लागि ती व्यक्तिहरूलाई त्यहाँ राखिएको हो। उनीहरूमा हालसम्म कुनै त्यस्तो लक्षण देखिएको छैन, जुन कुरा देवदह नगरपालिकाका जनस्वास्थ्य अधिकृत काशीनाथ बन्जाडेले हामीलाई प्रष्टसँग जानकारी गराउनु भएको छ। यदि तपाईँको गाउँठाउँमा पनि कोही व्यक्ति हालसालै भारत तथा अन्य ठाउँबाट आएका छन् भने ती व्यक्तिहरूलाई त्यहाँको टोल फ्री नम्बर 1660 71 52 003, यो टोल फ्री नम्बर हो। यसमा फोन गर्दा पैसा लाग्दैन, निशुल्क नम्बर हो। यसमा सम्पर्क गरेर ती व्यक्तिहरूलाई त्यो क्वारेन्टाइनसम्म पुर्याउने पक्कै पनि प्रयत्न तपाईँहरूले गर्नुहुनेछ, हामीले अपेक्षा लिएका छौँ। अस्तिसम्म नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या जम्मा 16 थियो, तर अस्ति शुक्रबार एकै दिन 14 जना सङ्क्रमितहरू थपिए। शुक्रबार उदयपुरको एउटै मस्जिदमा लुकेर बसेको अवस्थामा भेटिएका 16 जनामध्ये 12 जनामा कोरोना सङ्क्रमणको पुष्टि भएको थियो। तीमध्ये 1 जना नेपाली र 11 जना भारतीय नागरिक रहेका थिए। हाल उनीहरूलाई प्रदेश 1ले निर्माण गरेको कोरोना विशेष अस्पतालमा राखिएको छ। त्यस्तै शुक्रबार नै चितवनका 2 जनामा पनि कोरोना सङ्क्रमण पुष्टि भएसँगै सङ्क्रमितको सङ्ख्या 30 पुगेको थियो। त्यस्तै फेरि शनिबार उदयपुरमा अर्का एकजना मस्जिदमा चाहिँ अर्का एकजना सङ्क्रमित फेला परेका छन्। यससँगै 31 जना सङ्क्रमितको सङ्ख्या पुगेको छ नेपालमा। नेपालमा सङ्क्रमितमध्ये 3 जना हालसम्म निको भएर घर फर्किसकेका छन् भने 28 जना उपचाररत छन्। अझै पनि विश्वका अन्य देशहरूको तुलनामा हामी कोरोना सङ्क्रमणको सूचीमा अति सामान्य अवस्थामा छौँ, निकै तल छौँ। तर हामीले पूर्ण सावधानी अपनाउन नसक्ने हो भने यदि लकडाउनको यतिका दिन भइसक्दा पनि खुला रूपमा देशका विभिन्न ठाउँबाट विभिन्न ठाउँमा आफ्ना घरहरूमा आफ्नो गाउँहरूमा हिँडेका यी व्यक्तिहरूको यस्तो लापरवाहीपूर्ण व्यवहारलाई रोक्न नसक्ने हो भने, हामीले पूर्ण सावधानी अपनाउन यदि चुकियो भने यो महामारीले नेपाललाई पनि निकै माथिल्लो सूचीमा पुर्याउन भने बेर लाग्दैन। त्यसतर्फ हामी सबै सचेत हुनु जरुरी छ। हामी कोरोना अपडेटको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा फेरि पनि हामी अनुरोध गर्न चाहन्छौँ, घरमै बस्नुहोस्, सामाजिक दूरी कायम राख्नुहोस्। हालको लागि कोरोना अर्थात् कोभिड-19सँगको लडाइँमा हामीले प्रयोग गर्न सक्ने एउटै हतियार लकडाउनको पूर्ण पालना हो। कोरोना अपडेटको अर्को अङ्कसम्मको लागि म सुशील सापकोटासहित कोरोना अपडेट टिम बिदा चाहन्छ। धन्यवाद, नमस्कार।